Hands up! 1 minute. आदरणीय बैज्ञानिक डाक्टर महावीर पुनको आगमन भइसकेको छ। कृपया उहाँको स्वागतका लागि सबैले जोरदार तालीले स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। Thank you, thank you, thank you very much. अब हामी मर्निङ प्रेयरलाई सुरुदेखि नै फेरि जोड्न चाहे। Attention! कस्तो स्कुल? होइन, शाबास। हाम्रो स्कुल, हाम्रो स्कुल, हाम्रो school. 1, 2, 3. Music! Warm up music
र समाज परिवर्तनका संवाहकका रूपमा नेपालका एउटा उदयमान वैज्ञानिक डाक्टर महाबिर पुन आज तपाईँ हाम्रो अगाडि आउनुभएको छ। भरुलमा उहाँ दुई चार दिनदेखि एउटा नेपालकै इतिहास रच्नका लागि उहाँले दिएको योगदान हामी अविस्मरणीय, कहिले पनि बिर्सन सक्दैनौँ। उहाँप्रति हामी अत्यन्तै गौरवान्वित छौँ। आज हाम्रो यस विद्यालयको प्राङ्गणमा उहाँको उपस्थिति भएको छ। उहाँहरूप्रति हामी अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। एउटा नेपाल सरकारले सञ्चालन गर्न नसकेको आविष्कार केन्द्र एउटा एक्लो नेपालका वैज्ञानिक डाक्टर महाबिर पुनले सञ्चालन गरिराख्नु भएको छ। यस्तो कार्यका लागि उहाँले एउटा नेपाललाई सिङ्गो आविष्कारका रूपमा अरू देशसँग भर नपरिकन आफ्नै देशमा केही गरेर गर्न सकिन्छ, वैदेशिक पलायन भएर वैदेशिक रोजगारमा जाने युवाहरूलाई यही रोजगार दिन सकिन्छ भनेर उहाँ एकदम दिन रात एउटा बुढो शरीर लिएर आज पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म दौडाको रूपमा दौडिराख्नु भएको छ। यस्तो अवस्थामा उहाँ आज यो सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका भित्र रहेको एउटा विद्यालय जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालयमा उहाँको आगमन भएको छ। यसप्रति हामी अत्यन्तै उत्साहित छौँ, हर्षोल्लास छौँ। उहाँको आगमनले हाम्रा कलिला भाइ बहिनीहरूलाई यस्तो खालको प्रेरणा प्रदान गरोस्। म पनि राष्ट्र, राष्ट्रियता र समाज परिवर्तनका लागि मेरा सृजनशील हातहरू कहिले पनि पछाडि नपरुन् भन्ने उद्घोष हाम्रा विद्यार्थी भाइ बहिनीहरू कलिला मनभित्र परुन् भन्ने शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। यति भन्दै अब डाक्टर महाबिर पुन हाम्रो अगाडि हामीले स्वागत सम्मान गरेर हाम्रो अगाडि बसिराख्नु भएको छ र हामी कति पनि ढिला गर्दैनौँ। उहाँलाई आफ्ना भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालका वैज्ञानिक डाक्टर महाबिर पुन तपाईँहरू समक्ष आफ्ना केही शब्द, गहकिला शब्द, तपाईँहरूका मन छुने शब्दहरू राख्न आँट्दै हुनुहुन्छ। म हजुरलाई स्वागत सम्मान गर्दै आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरू जोरदार ताली बजाइदिनको लागि पनि मैले अनुरोध गरेँ। ल, नेपालका वैज्ञानिक डाक्टर महाबिर पुन।
धन्यवाद सरलाई, सरहरू सबैलाई। यस जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालयको सम्पूर्ण परिवारलाई आज भाइ बहिनीहरूको अगाडि एकछिन भए पनि उभिने मौका मिलेको छ। भाइ बहिनीहरूले चाहिँ ध्यान दिएर एकदम शान्त भएर, अनुशासित भएर चाहिँ अगाडि बसेर केही कुराहरू मैले भनेका कुराहरू सुन्नको लागि चाहिँ तपाईँहरू त्यहाँ उत्सुक भएको देखिन्छ। एकैछिनको लागि म के अनुरोध गर्छु भने भाइ बहिनीहरू शान्त भएर मैले भनेको कुराहरू राम्रोसँग सुनेर, कानबाट सुनेर तपाईँहरूले आफ्नो दिमागमा राख्नुहोला। धेरै कुरा राख्ने होइन, थोरै कुरा राख्नुहोला। म भन्दैछु। पहिलो कुरा, मेरो नाम महाबिर पुन हो भन्ने कुरा भाइ बहिनीहरूलाई भन्न चाहन्छु। अब म म्याग्दी जिल्लाको मान्छे। म्याग्दी जिल्ला भनेको एकदम हिमाली जिल्ला हो, यहाँभन्दा धेरै टाढा छ, दुर्गम जिल्ला हो। अनि म एउटा समाज सेवा गर्ने मान्छे हो। म कुनै जागिर खाने, कुनै हाकिम भएर हिँड्ने अनि व्यापार व्यवसाय गर्ने व्यापारी जस्तो, उद्योगपति जस्तो मान्छे होइन, समाज सेवा गर्ने मान्छे हो। र समाज सेवा गरेको अहिलेसम्म मैले 32 वर्ष भयो समाज सेवा गरेको। अब बाँकी जति जीवन बाँचिन्छ त्यो पनि समाज सेवा गर्ने हो। तर समाज सेवा गर्नको लागि मैले समाज सेवा गर्ने तरिका चाहिँ छुट्टै छ, फरक छ। संसारमा अरूले जसरी समाज सेवा गरिरहेका छन् त्योभन्दा मैले गर्ने समाज सेवाको तरिका छुट्टै छ। किनभने मैले समाज सेवा गर्दाखेरि साइन्स र प्रविधिलाई, साइन्स र टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर साना साना कामहरू गरेर अनि म समाज सेवा गर्छु। त्यसैले मलाई कतिले चाहिँ वैज्ञानिक पनि भन्छन्। त्यस्तो म वैज्ञानिक ठुलो ठुलो अनुसन्धान आविष्कार गर्ने नभइकन एउटा समाजमा भएका समस्याहरूलाई, जनताहरूलाई फाइदा दिने सानातिना टेक्नोलोजीहरूको विकास गर्न गराउनको लागि म चाहिँ काम गरिरहेको छु। र अब भाइ बहिनीहरूले साइन्स भन्ने बित्तिकै हरेक कक्षामा साइन्सको पाठ्यपुस्तक छ, पाठ्यपुस्तक पढेकै छौ, त्यही भाइ बहिनीहरूले पनि गर्न सक्छौ। आफ्नो पाठ्यपुस्तकमा पढेको जुन साइन्स छ, विज्ञान छ, त्यो विज्ञानलाई प्रयोग गरेर सानातिना कुराहरूको आविष्कार गर्ने, अनुसन्धान गरेर सानातिना कुराहरू बनाउने र काम लाग्ने चिज बनाउने। यसरी पनि भाइ बहिनीहरूले पनि साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्न सक्छ। त्यसको लागि मैले एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छु र त्यो संस्था एउटा समाज सेवा गर्ने संस्था हो। राष्ट्रिय आविष्कार केन्द्रले कसको सेवा गर्छ भन्दाखेरि भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको, स्कुल पढ्ने, क्याम्पस पढ्ने, पढिसकेका र कुनै नयाँ आइडिया भएको, नयाँ कुराहरू गर्न चाहने, आविष्कार गर्न चाहने, अनुसन्धान गरेर कुनै नयाँ चिज बनाउन चाहने, कुनै काम लाग्ने चिज बनाउन चाहने जो सुकैलाई पनि चाहिँ मद्दत गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। भाइ बहिनीहरूले पनि अहिले पढ्दै गएर भोलिको दिनहरूमा कोही कुनै नयाँ चिजहरू बनाउन मन लाग्यो भने, अनुसन्धान गर्न मन लाग्यो भने र अनि आविष्कार गर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रमा आफूले जानेको, आफूले गर्न खोजेको आइडिया लिएर आउन सक्छ र राष्ट्रिय आविष्कार केन्द्रमा काम गर्न सक्छ। हामीले पुरा सहयोग गर्छौँ। भाइ बहिनीहरूलाई पैसाको खाँचो हुँदैन, तर राम्रो आइडिया ल्याउनु। त्यसैले भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने राम्रोसँग कोसिस गरेर पढ्नुहोस्, नयाँ नयाँ कुराहरू सोच्नुहोस् अनि राम्रो आइडिया आयो भने राष्ट्रिय आविष्कार केन्द्रमा आउनुहोस्। यो हो एउटा निमन्त्रणा पनि दिन आएको हो म। अब रह्यो अहिले म एउटा अभियानमा हिँडेको छु र अहिले हिँडेको जुन अभियान छ यो अभियान पनि समाज सेवाको अभियान हो, तर अहिलेको अभियानले हामीले किसानहरूको सेवा गर्न खोजेको हो। किसानहरू भनेपछि भाइ बहिनीहरू पनि यो गाउँमा बसेका छौँ। भाइ बहिनीहरू पनि किसानकै छोराछोरी होला, धेरै जसो भाइ बहिनीहरू किसानकै छोराछोरी होला, बाबुआमाले खेती गरेको छ होला र त्यो किसानहरूलाई सेवा गर्ने, किनभने नेपालमा 80% भन्दा बढी जनता किसानहरू छन्। 80% भन्दा बढी जनता किसान छन्, साना किसान छन्, ठुला किसान होइनन्। र ती किसानहरूलाई खेती गर्नको लागि समस्या छ, दुःख छ। र किन दुःख छ भन्दाखेरि खेती गर्न धेरै परिश्रम गर्नुपर्छ। त्यसैले भाइ बहिनीहरूले के थाहा पाउनु भने अहिलेको जुन अभियान छ त्यो खेती गर्ने किसानहरूको लागि चाहिने सानोतिना औजारहरू, जस्तो खन्ने औजार, धान रोप्ने औजार, मकै रोप्ने, तरकारी रोप्ने औजारहरू, गोडमेल गर्ने औजारहरू अनि काट्ने झार्ने किसिमका औजारहरू, यस्ता विभिन्न किसिमका औजारहरू जो खेती गर्नलाई चाहिन्छ त्यस्ता औजारहरू बनाएर किसानहरूलाई सस्तोमा बलियो राम्रो औजार उपलब्ध गराउनको लागि यो अभियान चालेको हो। र त्यसको लागि चाहिँ एउटा किताब चाहिँ मैले बेच्दै हिँडेको छु। यो किताब बेच्दै हिँडेको छु। अब टाढा टाढाबाट त देख्दैन होला, मेरो हातमा एउटा किताब छ र यो किताब भनेको मेरो आत्मकथाको किताब हो, मेरो बाल्यकालदेखिका कथाको किताब हो। यो किताब बेचेर हिँडिरहेको छु। किताब बेचेर पैसा जम्मा गरिरहेको छु। नेपालभरि आज हामी यसरी किताब बेच्दै हिँडेको 318 दिन पुगिसक्यो। 318 दिनमा 40वटा जिल्ला घुमेर 1,55,000 भन्दा बढी किताब बेचेर 9 करोड रुपियाँ भन्दा बढी पैसा जम्मा गरिसक्यो र यो पैसाले कारखाना चलाइरहेको छ, औजार बनाउने कारखाना। र अब नेपालको 37वटा जिल्लाहरूमा घुम्न बाँकी छ र त्यहाँ पनि सबै ठाउँमा किताब बेचेर पैसा जम्मा गर्ने, पैसा जम्मा गरेर कारखाना चलाउने। कारखाना वीरगञ्जमा छ। वीरगञ्जमा एउटा पुरानो कारखाना छ, त्यो मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो।
र नेपाल सरकारले चलाउन नसकेर बन्द भएको कारखाना हो। त्यो कारखाना 30 वर्षसम्म बन्द भएको थियो। त्यो कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ औजार, नयाँ मसिनहरू थपेर अहिले औजारहरू उत्पादनको लागि तयारी गरिरहेको छ, काम गरिरहेको छ। र यो हो अहिलेको अभियान, किसानहरूको सेवा गर्ने। कारखाना चलाएर धेरै पैसा कमाउने भन्ने कोही उद्देश्य होइन, किसानहरूलाई सेवा गर्ने। अब रह्यो अन्तमा यो किताबभित्र लेखेको कुरा म बताउँछु छोटकरीमा। पहिला कुरा त यो किताब कसको लागि लेखेको हो, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहोस्। यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, स्कुल पढ्ने, कलेज पढ्ने विद्यार्थीहरूको लागि र युवाहरूको लागि लेखेको हो यो किताब। किन युवाहरूको लागि लेखेको हो भने मैले यो किताब लेख्दाखेरि नै त्यो कुरा ध्यानमा राखेर यो किताब पढेर विद्यार्थीहरू र युवाहरूलाई कोही न कोही प्रेरणा मिलोस्, राम्रो काम गर्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यले मैले विद्यार्थीहरूलाई ध्यानमा राखेर लेखेको हो र यो सबैले बुझ्ने गरेर लेखेको छ, सरल भाषामा लेखेको छ। मैले कुनै साहित्य रचना गरेको होइन, कुनै ठुलो ग्रन्थ बनाएको होइन। यो चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गरेर, विद्यार्थीहरूलाई प्रेरणा दिएर विद्यार्थीहरूलाई चाहिँ केही न केही राम्रो काम गर्ने एउटा हौसला दिनको लागि लेखेको हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो किताबको नाम सम्झनु। आज चाहिँ सबै नै यो किताब किन्नुपर्छ भन्ने छैन। यो विद्यार्थी भाइहरूले किताबको नाम सम्झनु र कुनै समयमा पढ्नु। स्कुलको, विद्यालयको सरहरू म्याडमहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले पनि यो किताब आफैले किनेर पढेर यसमा भएका प्रेरणा दिने कथाहरू बेला बेलामा विद्यार्थीहरूलाई सुनाइदिनु होला, विद्यार्थीहरूलाई भनिदिनु होला। र विद्यालयमा लाइब्रेरी छ भने लाइब्रेरीमा पनि धेरै कपी किताबहरू राखेर त्यो किताबहरू पढ्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन गरिदिनु होला भन्ने मेरो अनुरोध छ। अनि विद्यार्थीहरू आफैले पनि किताब किन्न चाहने हो भने, तर आज पैसा ल्याएको छैन भने पनि भोलि पर्सि पनि किताब किन्न पाइन्छ। यो किताब किन्नको लागि विद्यार्थी भाइ बहिनीहरू आज बेलुका घरमा गएर बाबा आमासँग सल्लाह गर्ने, बाबा आमालाई भन्ने कि महाबिर पुनको आत्मकथाको किताब आएको छ, उहाँ आफै आउनु भएको छ र यो किताब किनेर यो बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गर्दैछ, सञ्चालन गर्दैछ र किसानहरूको लागि औजार बनाउँछ। अनि यो किताब हामी जस्तो विद्यार्थीहरूको लागि प्रेरणा दिनको लागि लेखेको हो रे भनेर बाबुआमालाई भन्यो भने बाबुआमाले पनि कुरा बुझ्न सक्नुहुन्छ। कतिको बाबुआमाले मलाई चिन्नु भएको छ होला, मलाई चिन्नुभएका बाबुआमाले र भाइ बहिनीहरूले बाबुआमालाई भनेर पैसा दिनुभयो भने यहाँ विद्यालयमा सर म्याडमहरूलाई चाहिँ नाम लेखाउनु होला। र स्कुलमा सर म्याडमहरूले पनि कक्षा कक्षामा किताब किन्न चाहने विद्यार्थीहरूको नाम लिस्ट बनाएर हामीसँग सम्पर्क गर्नुभयो भने यो किताब भोलि पर्सि पनि प्राप्त हुन्छ। त्यसैले यो किताब चाहिँ किन्नको लागि तरिका चाहिँ मैले भाइ बहिनीहरूलाई बताएँ, त्यही गर्नु। र यो किताब चाहिँ बजारको किताब पसलमा छैन, किताब पसलमा नपाइने हुनाले भाइ बहिनीहरूले गर्नुपर्छ। र यो किताबको मूल्य विद्यार्थीहरूको लागि 700 रुपियाँ छ, अरूको लागि चाहिँ 750 रुपियाँ हो। अलिकति महँगो छ, तर यसको उद्देश्य चाहिँ एकदमै फरक भएको हुनाले, यस्तो किताब उद्देश्य भएको किताब कहीँ पनि नभएको हुनाले अलिकति महँगो छ। त्यसैले भाइ बहिनीहरूले त्यो कुरा बुझिदिनु होला र अरूले पनि बुझिदिनु होला। र अन्तमा भाइ बहिनीहरूलाई अझै एउटा अनुरोध के गर्न चाहन्छु भने, भाइ बहिनीहरूले महाबिर पुन अथवा मेरो बारेमा, वीरगञ्जको कृषि औजार कारखाना जो मैले भने त्यसको बारेमा, राष्ट्रिय आविष्कार केन्द्रको बारेमा अझै पनि धेरै कुराहरू जान्न मन छ भने युट्युबमा गएर पनि हेर्नु पाइन्छ। युट्युबमा महाबिर पुन भनेर सर्च गरेर त्यहाँ भएका विभिन्न भिडियोहरू, मैले गरेका कामका भिडियोहरू, प्रशस्त भिडियोहरू सञ्चारकर्मीहरूले, युट्युबरहरूले राखेका छन्, व्यक्तिले पनि राखेका छन् र त्यस्ता किसिमका भिडियोहरू भाइ बहिनीहरूले हेर्न पाइन्छ। वीरगञ्जको कृषि औजार कारखाना कस्तो रहेछ, राष्ट्रिय आविष्कार केन्द्र कस्तो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुराहरू हेर्नलाई युट्युबले पनि मद्दत गर्नेछ। ल धन्यवाद छ शान्त भएर सुनिदिएकोमा।
धन्यवाद। संसारमा यस्ता मात्रै व्यक्ति जन्मिन्छन् जो आफ्नो जीवन त्यागेर राष्ट्रका लागि समर्पण गर्ने एउटा महान व्यक्ति, महान हस्ती हाम्रो सामु हुनुहुन्छ र उहाँले आफ्नो आत्मकथा, वृत्तान्त सम्पूर्ण कुराहरू लेखेर उक्त पुस्तक चाहिँ आफ्ना लागि होइन, राष्ट्रलाई समर्पण गर्नका लागि उहाँले लेख्नुभएको पुस्तक हामी विद्यार्थी भाइ बहिनीहरू, शिक्षक मित्रहरूले पनि उक्त पुस्तक किनेर एउटा इँटा थप्ने काम गर्यौँ भने हामीहरूले उहाँप्रति एउटा व्यक्तिगत प्रति देखाएको स्वार्थ होइन, राष्ट्र निर्माणमा देखाएको स्वार्थमा हाम्रो जीवन लाग्नेछ भन्दै म अब आदरणीय प्रधानाध्यापक श्री हिरामणि सरलाई धन्यवाद ज्ञापन गर्दै आजको यो छोटो कार्यक्रम समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। आदरणीय एउटा यो राष्ट्र वा विश्वको एउटा प्रमुख व्यक्तित्व डाक्टर महावीर पुन, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, सरस्वती माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, अन्य विभिन्न महानुभावहरू, पत्रकार मित्रहरू, शिक्षक साथीहरू र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म व्यक्तिगत तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त अलिक घाम भयो, विद्यार्थी भाइ बहिनी छटपटाएको पनि पाइएको छ, तर यो अवसर हामीले अरूपल्ट पाउँदैनौँ। एउटा महत्त्वपूर्ण अवसरमा हामी छौँ, त्यसैले थोरै कष्ट भए पनि विद्यार्थी भाइ बहिनीले सहज ढङ्गमा लिनु भएकै छ भन्ने कुरा मलाई विश्वस्त छ। म विशेष गरेर आदरणीय व्यक्तित्व डाक्टर जो वैज्ञानिक, कृषि वैज्ञानिक हुनुहुन्छ, उहाँले हामीलाई धेरै कुराहरू यहाँ बताइसक्नु भएको छ। हामीले प्रण गरेका छौँ, हाम्रो पुस्तकालय छ, पुस्तकालयमा हामी पुस्तकहरू राख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले कक्षामा पनि भनेको छु, तपाईँहरू एक्लै सक्नुहुन्न, दुई चारजना मिलेर पनि किन्न सक्नुहुन्छ। होइन पढ्ने इच्छा छ, पाउनु भएन, हाम्रो पुस्तकालयमा हामी अब अहिले हामीले यहाँ बोल्दैछौँ, हामी सबै अब अहिले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ, हामी धेरैजना छौँ। हामीले अहिले तत्काल हामी 50वटा पुस्तक हामी खरिद गर्नेछौँ। तपाईँहरूले व्यक्तिगत तरिकाले अब कोही विद्यार्थी भाइ बहिनी कोही हुनुहुन्छ खरिद गर्नुहोस् र किन्न पाएन भनेर अहिले पनि नआत्तिदिनु हुन। हामीसँग पुस्तकालयमा पुस्तक हुन्छ, त्यो लगेर पनि यहाँले अध्ययन गर्नुहुनेछ र भन्दै म यो लामो समय यहाँ लिएर खर्च गर्न चाहन्न। अब हामी विद्यालय पुस्तकालयमा रहने करिब हामीले प्रण गरेका छौँ, सल्लाह गरेका छौँ, हामीले करिब 50वटा पुस्तक हामी खरिद गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूले सम्पर्क गर्नुहुनेछ र यदि अब हामी कलिङ बेल पछि कक्षा कोठामा जान्छौँ 10 कक्षासम्म, बाँकी विद्यार्थी भाइ बहिनी घर जाने भए तापनि तपाईँहरूले यहाँ इच्छुक विद्यार्थी भाइ बहिनीहरूले नाम कलेक्सन गरेर यहाँ सम्पर्क गर्नुहुनेछ। किताबको सहयोग।